लेखिएको छ प्रभु, दाउदले प्रभु दिनमा सात पटक तपाईँ परमेश्वरको स्तुति प्रशंसा गर्दथे। अनि त्यो सातै पटक प्रभु तपाईँको वेदीमा उहाँले धन्यवादको भेटी र बलि लिएर आउँदथे। आज त्यसरी नै प्रभु हामी पनि तपाईँको वेदीमा धन्यवादको भेटी र बलि लिएर आएका छौँ प्रभु। अनि हामी निर्धक्क भएर, ढुक्क भएर हामी भन्छौँ प्रभु, खुसी साथ हामी यो स्वीकार गर्दछौँ, हामी घोषणा गर्दछौँ, तपाईँ सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी, सर्वश्रेष्ठ प्रभु हुनुहुन्छ। सम्पूर्ण ब्रह्माण्डको सृष्टिकर्ता, सम्पूर्ण मानिसहरूको सृष्टिकर्ता, उद्धारकर्ता, मुक्तिदाता, शान्तिदाता, चङ्गाइकर्ता प्रभु तपाईँ हुनुहुन्छ। जसले भन्नुहुन्छ यशैया 43:10मा, मभन्दा अगाडि कुनै पनि ईश्वरहरू बनेको थिएन, वर्तमानमा पनि म नै हुँ र भविष्यमा पनि केवल म मात्र हुनेछु। तपाईँको सामने कसैले आफ्नो आफूलाई प्रस्तुत गर्न सक्दैन। फेरि पनि मान्नेछ। आउनुहोस्, हामी तालीको झङ्कारको साथ उहाँको प्रशंसा गर्छौँ। तालीले उहाँलाई महिमा दिनेछौँ, किनकि उहाँ योग्यको परमेश्वर हुनुहुन्छ। किनकि उहाँ योग्यको परमेश्वर हुनुहुन्छ। किनकि उहाँ योग्यको परमेश्वर हुनुहुन्छ। Thank you Lord. धन्यवाद दिन्छु प्रभु, यो मिठो समय जुन त प्रभुले हामीलाई दिनुभयो। प्रभु, त्यस्तै आराधकहरूलाई तपाईँले खोज्नुहुन्छ जसले तपाईँलाई आत्मा र सत्यतामा पुकार्दछन्। अनि प्रभु, तपाईँको अभिषेक जबसम्म हुँदैन, हामी तपाईँलाई आत्मा र सत्यतामा आराधना दिन सक्दैनौँ। तर तपाईँलाई महिमा, तपाईँ यति दयालु, प्रेमिलो, अनुग्रही हुनुहुन्छ प्रभु। जब हामी तपाईँको अभिषेकलाई माग्दछौँ, तपाईँले प्रभु निस्सन्देह तपाईँले प्रभु त्यो अभिषेक बिना नाप तपाईँले अभिषेक दिनुहुन्छ प्रभु। अनि त्यो अभिषेक आज हाम्रो माझमा उपस्थित छ, तपाईँले दिइसक्नुभएको छ। अनि त्यो अभिषेकमा रहेर प्रभु हामीले तपाईँलाई महिमित तुल्याएका छौँ। अनि त्यो अभिषेकले तपाईँको नामको महिमा भएको छ। स्तुति प्रशंसा आराधना तपाईँलाई महिमा भएको छ। तपाईँको नामको महिमा भएको छ। तपाईँ उचालिनु भएको छ भने त्यो दुष्ट, त्यो शैतान, त्यो दुष्ट दियाबल होच्याइएको छ प्रभु। जसरी प्रभु यस समय प्रभु स्वर्गमा प्रभु त्यो धर्मगुरुहरू, 24 जना धर्मगुरुहरू तपाईँको सिंहासन वरिपरि बसेर प्रभु तिनीहरूले तपाईँको आराधना गरिरहेका छ। यस समय हामी पनि ती धर्मगुरुहरूसँग एक भएर तपाईँ परमेश्वरलाई महिमा दिएका छौँ। खराब चाहिँ के गर्दैन त? मन पर्दैन। आमेन। ल है, हामी अब वचनमा जानुभन्दा अगाडि असल विश्वासी कस्तो हुनुपर्छ भन्ने कुरा हामी हेर्नुभन्दा अगाडि म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु। असल नागरिक चाहिँ कस्तो हुन्छ भन्नुहोस् त? म यो देशको नागरिक हुँ, हामी सबैजना यो देशको नागरिक हौँ भनेपछि अब हामी असल विश्वासीभन्दा अगाडि हामी यो हेरौँ, हामी असल नागरिक चाहिँ कस्तो हुनुपर्छ मलाई भन्नुहोस् त। कस्तो नागरिकलाई असल नागरिक भनिन्छ? आफ्नो देशको सेवा गर्ने, कानुनमा हिँड्ने। अरू गर्ने बहिनीहरू?
आफ्नो जिम्मेवारी पुरा गर्ने।
आफ्नो जिम्मेवारी पुरा गर्नु। 9 क्लासको बहिनीहरू, हामीले सामाजिकमा पढिरहेको हुन्छ होइन, कति कुराहरू पढिरहेको हुन्छ भन्नु त ल। पिईमा पनि पढिरहेको हुन्छ, इपिएसमा पनि पढिरहेको हुन्छ। कस्तोलाई भन्दो रहेछ त असल नागरिक?
देशको निम्ति केही काम गर्ने।
देशको निम्ति केही काम गर्ने, अफकोर्स है। आउनुहोस्, जाओस्, आउनुहोस् वडानी। कति टर्म बजाउने ल, आन्सर भन्दै आज। संविधान पालन गर्ने। आमेन। भ्रष्टाचार नगर्ने। आमेन, होइन? हो, यो सबै चाहिँ के हो त? असल नागरिकमा हुने के हो त? गुण हो।
गुण।
आमेन। देशको नियमलाई मान्नु। एउटा असल नागरिकमा के गुण हुन्छ? देशको नियमलाई उसले मान्दछ, देशको कायदा कानुनलाई उसले पछ्याउँदछ। आमेन। अनि त्यो कुराहरूलाई पालना गर्दछ। आमेन। अनि अर्को कुरा, एउटा असल नागरिकमा हुने गुण अर्को एउटा मैले सोचिरहेको आएको छैन। एउटा असल नागरिकमा एउटा हुनुपर्ने गुण भन्नुहोस् त। म मिलिरहेको छ, सबैले भने मिलेको छ है, कसैले नि भने नमिला भन्ने छ, सबैले भने मिलेको छ। कानुन अनुसार चल्ने हो। अब यसलाई अर्को शब्दमा प्रशासकहरूको अधीनतामा रहने।
शासकहरूको अधीनतामा रहनु, त्यो चाहिँ के हो त? असल नागरिक। एउटा असल नागरिक जहिले पनि के गर्छ त? ऊ देशको कायदा कानुनहरूलाई उसले पालना गर्दछ, देशको आज्ञाहरूलाई तोड्दैन, कायदा कानुनलाई तोड्दैन, कानुनलाई हातमा लिँदैन, प्लस सधैँ प्रशासकहरूको शासकहरूको अधीनमा चाहिँ रहँदछ। अनि I believe हामी सबैजना चाहिँ शासकहरूको अधीनमै छौँ, होइन? यदि हामी शासकहरूको अधीनमा नभए भए सायद हामी जेलमा हुन्थ्यौँ होला। के कसो होइन? शासकहरू भने के हो? पुलिसहरू, आर्मीहरू, होइन? कानुनको अधीनमा रहनु। यदि आज हामीमध्ये कोही कानुनको अधीनमा नभए भए हामी जेलमा हुन्थ्यौँ होला, अनि हाम्रो परिवार चाहिँ जेलमा भेट्न आइरहेको हुन्थ्यो होला, होइन? तर हामी सबैजना चाहिँ यति ज्ञानी छौँ, हामीले अहिलेसम्म कुनै पनि कानुन तोडेका छैनौँ। त्यही कारणले गर्दा हामी जेलमा छैनौँ, तर कहाँ छ? हामी मण्डलीमा छौँ। नत्र अस्ति न्युजमा हाम्रो नि न्युज आउँथ्यो, हामी पनि भाग हुने छौँ, होइन? तपाईँलाई महिमा होस्। आमेन, आमेन। असल नागरिकमा हुनुपर्ने गुण चाहिँ त्यो रहेछ है। अब त्यसरी नै कस्तो विश्वासीलाई असल विश्वासी भनिन्छ? हामीले असल नागरिकको बारेमा भन्यौँ, असल नागरिकले कानुन तोड्दैन, नियम कानुनलाई तोड्दैन, नियम कानुनलाई सधैँ अगाडि राख्दछ, होइन? प्रशासकहरूको अधीनमा बस्दछ, त्यो त असल नागरिक रहेछ। भनेपछि अब असल विश्वासी, कस्तो विश्वासीलाई असल विश्वासी भनिन्छ? प्रभुको वचनअनुसार हिँड्ने। आमेन। अरू?
प्रभुको जनहरूमा अधीनमा बस्ने।
अरू? विश्वासयोग्य विश्वासी। अरू भन्नुहोस् त। प्रभुको डर र भयमा जिउनु। आमेन। अरू?
परमेश्वरको संविधान मान्नु।
आमेन। सबभन्दा ठुलो संविधान के हो थाहा छ? वास्तवमा बाइबल हो। आज बाइबल अनुसार यो सारा संसार चल्ने भए भए नि, होइन, त्यहाँ युद्धदेखि लिएर केही पनि, युद्ध, मारकाट, रेप, मर्डर केही पनि हुँदैन थियो होला। सबभन्दा ठुलो संविधान चाहिँ खास बाइबल हो। तर के हुनु, आज बाइबल अनुसार चल्दैन, होइन? तर जो जति चलाएको छ तिनीहरू त आशिषमय जिन्दगी नै जिइरहेका छन्। आमेन। अब असल विश्वासी के रहेछ त? जसले परमेश्वरको वचनको स्ट्यान्डर्डलाई तोड्दैन। आमेन। तपाईँले भने ठिक हो है, तपाईँहरू गलत छैन, मन नदुखाउनु कोही पनि, किनभने तपाईँहरू सबैजना भने ठिक छ। आमेन। परमेश्वरको वचनको स्ट्यान्डर्डलाई नटोर्नु चाहिँ को रहेछ त? असल विश्वासी रहेछ। अब परमेश्वरको वचनको स्ट्यान्डर्ड भनेको के हो त? मापदण्ड। बुझ्नु भएको छ? एउटा मापदण्ड दिइन्छ नि, होइन? कानुनमा हेऱ्यो भने जब हामी संविधानको पुस्तकमा हेर्छ त्यहाँ मापदण्ड नै मापदण्ड छ, होइन? हामी केही कुरा एग्रिमेन्ट गर्नु भन्दाखेरि त्यहाँ मापदण्डहरू हुन्छ, त्यसलाई एग्रिमेन्ट नै भन्नु, मापदण्डहरू हुन्छ, होइन? अनि जसले परमेश्वरको वचनको मापदण्डलाई तोड्दैन त्यो चाहिँ के हो त? असल विश्वासी हो। होइन? साधारण भाषामा भन्नुपर्दा जसले परमेश्वरको वचनलाई तोड्दैन, जसले परमेश्वरको वचनलाई सिरोपर राखेर हिँड्छ, होइन? सिरोपर भनेको के हो? शिरमा सबैभन्दा उच्च स्थानमा राखेर हिँड्छ, त्यो चाहिँ के हो? असल विश्वासी हो। आमेन। अनि सधैँ परमेश्वरको वचनको मापदण्डमा स्ट्यान्डर्ड मानेर र जीवनयापन गर्छ, त्यो असल विश्वासीमा हुने एउटा गुण हो। आमेन। कस्तो विश्वासीलाई असल विश्वासी भनिँदो रहेछ त? जसले परमेश्वरको वचनलाई लिएर हिँड्छ, जसले परमेश्वरको वचनलाई जिउने आधार, जीवनको आधार, जीवनको संविधान मानेर हिँड्दछ, त्यो चाहिँ के हो त? असल विश्वासी हो। आमेन। अब जसरी एउटा असल नागरिकले कहिले पनि कानुन तोड्दैन हो, बुझ्नु भएको छ? एउटा असल नागरिकले जसरी कानुन कहिले पनि तोड्दैन, कानुनको विरुद्ध कहिले पनि जाँदैन, त्यसरी एउटा असल विश्वासीले पनि परमेश्वरको वचनको मापदण्डलाई कहिले पनि तोड्दैन। आमेन। बुझ्नुहुन्छ? परमेश्वरको वचनको स्ट्यान्डर्डलाई के गर्दैन? कहिले पनि तोड्दैन र कहिले पनि परमेश्वरको वचनको विरुद्ध ऊ जीवन जिउँदैन। आमेन। परमेश्वरको वचनको विरुद्ध कुन बेला हाम्रो जीवन हुन्छ भन्नुहोस् त? जब हामी पाप गर्छौँ परमेश्वरको वचनको विरुद्ध हुन्छ। जब हामी व्यभिचार गर्छौँ परमेश्वरको वचनको विरुद्ध हुन्छ हो। जब हामी प्रार्थना गर्दैनौँ, जब कि प्रभुको वचनले पहिलो थेसलोनिकीको 5:17 भन्छ निरन्तर प्रार्थना गर, जब हामी प्रार्थना गर्दैनौँ परमेश्वरको वचनको विरुद्ध हुन्छ। जब हामी एकअर्कालाई क्षमा गर्दैनौँ परमेश्वरको वचनको विरुद्ध हुन्छ। जब हामी जस्तालाई त्यस्तै भेडालाई त्यस्तै भन्छ नि, होइन, त्यस्तो गर्छौँ, त्यो पनि के हुन्छ त? परमेश्वरको वचनको विरुद्ध हुन्छ। प्रभुको वचन रोमी 12:17 के भन्छ? कसैलाई थाहा छ रोमी 12:17 के भन्छ? खराबीको सट्टा खराबी नगर्नु। आमेन। त्यो आमेन। अब है हामीले असल नागरिकको गुणहरू पनि हेरौँ। अब हामी असल विश्वासीको गुणहरू पोइन्ट बाई पोइन्ट हेर्नेछौँ। आमेन। हामी सबै एउटा असल विश्वासी हौँ। आमेन।
आमेन।
होइन है, जो जो बोलेन होइन जस्तो लाग्यो। क्या हामी सबै असल विश्वासी हौँ?
हो।
आमेन। हामी सबै असल विश्वासी हौँ। अब हामीमा हेर्ने गुणहरू त धेरै छ, तर हामी दुई तिनवटा पोइन्टलाई मात्र आज समेट्नेछौँ। आमेन। अब हेर्नुहोस् त, एउटा असल विश्वासीमा हुनुपर्ने गुण चाहिँ के हो भने, होइन, एउटा विश्वासीको प्रार्थना, प्रार्थना के हो? एउटा विश्वासीको शक्तिशाली हतियार हो। आमेन। भनेपछि एउटा विश्वासीको प्रार्थना कहिले पनि सेल्फ सेन्टर हुँदैन। बुझ्नु भएको छ? त्यो भनेको के हो त? सेल्फ सेन्टर भनेको स्वार्थी प्रार्थना हुँदैन। बुझ्नु भएको छ? एउटा विश्वासीको प्रार्थना कहिले पनि स्वार्थी प्रार्थना हुँदैन। स्वार्थी प्रार्थना भनेको के हो?
प्रभु मलाई यो दिनुहोस्, प्रभु मलाई त्यो दिनुहोस्, प्रभु मेरो बच्चा असल हुनु पऱ्यो, प्रभु मेरो हस्बेन्ड राम्रो हुनु पऱ्यो, प्रभु हाम्रो सम्बन्ध राम्रो हुनु पऱ्यो, प्रभु हाम्रो फाइनेन्स राम्रो हुनु पऱ्यो, प्रभु हाम्रो चाहेको सबै कुरा हुनु पऱ्यो। तर त्यसमा सबै आफ्नै स्वार्थ मात्र छ। त्यसमा अरूको लागि त केही पनि मागेकै छैन। मेरो छिमेकीको लागि केही मागेको छैन, मेरो देशको निम्ति केही मागेको छैन, मेरो शासकको निम्ति केही मागेको छैन, मेरो छिमेकीको असल हुनुपर्छ भन्ने कुरा मागेको छैन। तर के त स्वार्थ प्रार्थना के हो त? आफ्नै निम्ति मात्र मागेको छ, सधैँ आफ्नै निम्ति, आफ्नै फाइदा मात्र मागिरहेको छौँ प्रभुसँग, तर अर्काको लागि, अर्काको भलाइको निम्ति चाहिँ केही पनि मागेको छैन। त्यो चाहिँ के हो त? सेल्फ सेन्टर प्रार्थना भन्छ। अनि एउटा विश्वासीको प्रार्थना कहिले पनि सेल्फ सेन्टर हुँदैन, स्वार्थी प्रार्थना हुँदैन। आमेन। तर उसको प्रार्थना जहिले पनि के हुनुपर्छ त? कसको निम्ति हुनुपर्छ? सबैको निम्ति। वचनले के भन्छ थाहा छ? हाम्रो प्रार्थना हाम्रो लागि भन्दा पनि बेसी अरूको निम्ति हुनुपर्छ। बुझ्नु भएको छ? याद गर्नुहोस् है, हामी जो जति हाम्रो लागि मात्र निरन्तर प्रार्थना गर्छ नि आफ्नो विशेष गरी, तर वचन के भन्छ भने हाम्रो लागि भन्दा बेसी हामीले आफ्नो लागि 50% प्रार्थना गर्नुपर्छ भने हामीले अरूको निम्ति, देशको निम्ति, हरेकको निम्ति हामीले 100% प्रार्थना गर्नुपर्दछ। आमेन, आमेन। सुन्नुहोस् है, किन थाहा छ? जब हामी अरूको निम्ति प्रार्थना गर्छौँ भने हाम्रो जीवनमा आशिष चाहिँ त्यत्तिकै आइरहेको हुन्छ। किन? एउटा धारा छ, एउटा धाराबाट पानी बगिरहेको छ भने त्यो धारा कहिले सुक्खा हुन सक्छ? त्यसले पानी त अरूलाई दिइरहेको छ, सबैजना आएर त्यहाँबाट पानी खाइरहेको छ। अब जुन धाराबाट पानी बग्छ, के त्यो धारा सुक्खा रहन सक्छ? सक्दैन। त्यो धारा जहिले पनि के हुन्छ? रसिलो भइरहेको हुन्छ। त्यस्तै गरी सोच्नुहोस् त, यदि तपाईँ र म सबैको लागि प्रार्थना गर्छौँ भने हाम्रो प्रार्थना जहिले पनि हामी अरूको निम्ति गर्छौँ, अरूको भलाइको निम्ति गर्छौँ, अरूको राम्रोको निम्ति, अरूको असलको निम्ति हामी गर्दछौँ भने के परमेश्वरले तपाईँ र मेरो प्रार्थनाको विषयहरूलाई राख्नुहुन्छ होला? हुन्न। प्रभुले हामीलाई पनि दिनुहुन्छ। आमेन। किन? वचनको माध्यमले त्यही छ, तिमी आफ्नो लागि भन्दा, आफ्नो हितभन्दा बेसी अरूको हित खोज। वचनले हामीलाई सिकाउँदछ। आमेन। त्यसैले हाम्रो एउटा विश्वासीको प्रार्थना कस्तो हुँदैन रहेछ त? सेल्फ सेन्टर हुँदैन, स्वार्थी प्रार्थना हुँदैन रहेछ। आमेन। अब है, अहिलेको परिस्थिति अनुसार है, आज हाम्रो देशलाई हामी विश्वासीको प्रार्थनाको एकदम खाँचो छ। आमेन। कारण के हो? हाम्रो देश बिरामी छ। को को मान्नुहुन्छ हाम्रो देश बिरामी छ कि छैन? जोसेफ, के कारणले गर्दा हाम्रो देश बिरामी छ? करप्सन। आमेन। जेनिसा, के कारणले गर्दा हाम्रो देश बिरामी छ? भ्रष्टाचार र करप्सन होइन, ट्रान्सलेसन गरे है तिमीले। आमोस, के कारणले गर्दा हाम्रो देश बिरामी छ? वचनले के भन्छ? के कारणले गर्दा चाहिँ हाम्रो देश बिरामी भइरहेको छ त? यहाँ विभिन्न कुराहरू छ, मन्त्रतन्त्रको कुराहरू छ, मूर्ति पूजाको कुराहरू छ, जादुटोनाको कुराहरू छ, करप्सनको कुराहरू छ, रेपको कुराहरू छ, मर्डरको कुराहरू छ, समलिङ्गीपनको कुराहरू छ, स्त्रीगामीको कुराहरू छ, पुरुषगामीको कुराहरू छ। थुप्रै गनेर साध्यै छैन। यो हातको सबै एक एक यसरी गन्यो भने यो हात सिद्धिन्छ होला, तर यो नेपालमा भइरहेको कुराहरू चाहिँ सिद्धिँदैन, हाम्रो देशमा भएको कुराहरू। यी कुराहरूले गर्दा चाहिँ के भइरहेको छ त? हाम्रो देश बिरामी भइरहेको छ। शैतानको किल्लाहरू छ। यो सबै पापहरू कहाँबाट आए? शैतानबाट आए। पापले के गर्छ? मृत्यु ल्याउँछ। पापले के गर्छ? कमजोर। पापले के गर्छ? बिरामी बनाउँछ, होइन र? त्यही कारणले गर्दा हाम्रो देश बिरामी छ। किन? किनकि हाम्रो देशमा विभिन्न त्यो अनैतिक क्रियाकलापहरू भइरहेको छ, जस कारणले गर्दा हाम्रो देश स्वस्थ हुनुको साटोमा बिरामी भइरहेको छ। भनेपछि अब यो तपाईँ र मेरो जिम्मेवारी हो। कसको जिम्मेवारी हो भन्नुहोस्? मेरो जिम्मेवारी हो मेरो देशको निम्ति प्रार्थना गर्ने। आमेन। अहिले हाम्रो देशमा के भइरहेको छ थाहा छ? आन्दोलन भइरहेको छ, होइन? अस्ति भर्खर तपाईँहरू कति थाहा होला, कतिजना मऱ्यो अहिलेसम्म टोटल? 20 जनाले आफ्नो प्राण गुमाइसक्यो। बिचरा त्यो सानो बच्चादेखि लिएर ठुलोसम्मदेखि लिएर, होइन? अहिले त्यो सम्झ्यो भने कस्तो नराम्रो लाग्छ। त्यो त युथहरू भर्खरको खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमा बिचरा प्राण गुमाउनु परेको छ। भनेपछि आज हाम्रो देशलाई कति इम्पोर्टेन्ट छ होला हाम्रो प्रार्थनाको। आमेन, आमेन। अनि एउटा असल विश्वासीले के गर्छ त? आफ्नो लागि प्रार्थना, आफ्नो देश पहिला, आफूभन्दा पहिला आफ्नो देशको निम्ति उसले प्रार्थना गर्छ। आमेन। वचनले हामीलाई सिकाउने पनि त्यही नै हो। आमेन। हेर्नुहोस् है, दोस्रो इतिहास 7:14, यहाँ के लेखिएको छ? पढिदिनुहोस् कसैले मजाले। आशिका, ठुलो स्वरले पढ्नु नाम।
यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफूलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वास्थ्य पार्नेछु।
आमेन। प्रभुको वचन के भन्छ भने त, यदि मेरो आफ्नै नाउँ दिएको प्रजाले आफूले आफूलाई नम्र तुल्याएर आफ्नो पाप, अधर्म, पवित्र, अशुद्धताबाट फर्केर म कहाँ आउँछ भने म त्यस्तो देशलाई स्वस्थ पार्नेछु भनेको छ। आमेन। जसले प्रभुलाई चिन्दैन तिनीहरू नम्र हुन सक्दैन। जसले प्रभुलाई चिन्दैन तिनीहरूको खातिर प्रभुले भनिरहनु भएको छैन। तर कसको खातिर भनिरहनु भएको छ त? कसको खातिर देशलाई स्वस्थ पार्छु भनिरहनु भएको छ त? तपाईँ र मेरो खातिर। किन? हामी परमेश्वरका प्रजाहरू हौँ। आमेन।
प्रभुले अब्राहमलाई के भन्नुभयो थाहा छ? सदोम गमोरा नष्ट गर्नुभन्दा अगाडि 50जना थियो, 50बाट 40, 40बाट 30, 30बाट 20, 20बाट 10सम्म झरिसक्यो। अनि अब्राहमले के भन्छ, प्रभु यदि त्यो ठाउँमा त्यो सदोम गमोरामा 10जना मात्र धर्मीजन भेट्यो भने पनि तपाईँ के त्यसलाई छोडिदिनुहुन्छ? प्रभु के भन्नुहुन्छ, ल ठिक छ, यदि त्यो सदोम गमोरामा 10जना मात्र धर्मीजन भेट्यो भने पनि म त्यस फ्यामिली 10जना मात्र धर्मीजन भेट्यो भने पनि म त्यो सहरलाई नष्ट गर्दिनँ। तर तपाईँहरू मलाई थाहा छ प्रभुको हृदय यस्तो छ, यदि त्यो ठाउँमा एकजना मात्र धर्मीजन भए पनि त्यो सहर नष्ट हुन्थ्यो। आमेन। तर दुःख लाग्दो कुरो, त्यहाँ एकजना बाहेक कोही पनि धर्मीजन थिएन। त्यो एकजना धर्मीजन को थियो? लोत थियो। लोत थियो। लोत चाहिँ एकदम हृदयमा व्याकुल थियो। त्यो सदोम गमोरामा भएको पापहरू, व्यभिचार, अधर्म, अपवित्र, अशुद्धताहरू, मान्छेको कुराहरू, मान्छेले गरेका क्रियाकलाप, अनैतिक कामहरू देखेर लोत चाहिँ एकदम हृदयमा व्याकुल भइरहेको थियो। तर लोत चाहिँ के थियो त? एउटा धर्मी व्यक्ति थियो। आमेन। लोत बाहेक त्यहाँ कोही पनि धर्मी व्यक्तिहरू थिएन। यस कारणले परमेश्वरले फेरि के गर्नुभयो त? सदोम गमोरा पूर्णमा नष्ट गर्नुभयो। थाहा छ, त्यो वचन आज हाम्रो निम्ति हो। आज तपाईँ याद गर्नुहोस्, हामी सबैजना यहाँ जो जति हामी ख्रिस्टमा छौँ, हामी सबैले आफ्नो पाप, अधर्म, अपवित्र, अशुद्धतालाई हामीले त्यागेका छौँ। आमेन। कोही छ अझ पनि पाप गरिरहेको? म त भन्छु है, म त छैन, म त पहिला हात उठाउँछु, छैन म त, किनकि मैले पश्चाताप गरिसकेँ। कोही छ यहाँमध्ये अझ पनि पापमै भइरहेको? पहिला पनि त्यही काम गर्थ्यो, अहिले पनि प्रभुमा मण्डली आएर नि आराधना गरेर सबै गरेर त्यही कुराहरूमा लागिरहेको कोही छ? प्रेज the Lord, कोही पनि छैन। आमेन। अब हामीले भन्न सक्छौँ, किनकि यो वचन हाम्रै निम्ति बन्यो। अब हामी नै प्रभुको प्रजा हौँ, हामी प्रभुमा आएका छौँ। हामीले आफ्नो पाप, अधर्म, पवित्र, अशुद्धता, व्यभिचार सबै कुरा त्यागेर हामी प्रभुमा आएका छौँ। अब हामीले भन्ने समय आएको छ, राइट now. अब हामीले भन्ने समय आएको छ, प्रभु अब हाम्रो खातिर हामीले भन्नुपर्छ, प्रभु अविश्वासीहरूको खातिर होइन, अन्य जातिहरूको खातिर होइन प्रभु, तर तपाईँको वचनले भन्छ अब हाम्रो खातिर हाम्रो देशलाई स्वस्थ तुल्याउनुहोस्। अब यो तपाईँ मेरो जिम्मेवारी हो। तपाईँ मेरो प्रार्थनाले हाम्रो देश स्वस्थ हुन्छ। याद गर्नुहोस् प्रियजनहरू, प्रार्थनामा शक्ति छ, प्रार्थनामा सामर्थ्य छ। हैन? प्रभुले it doesn't matter होइन, कसैले प्रभुलाई चिन्छ अथवा चिन्दैन, प्रभुलाई ग्रहण गरेको छ ग्रहण गरेको छैन, त्यो कुनै विषयको कुरा होइन। किनकि प्रभुले जसको हृदयलाई पनि कठोर पार्न सक्नुहुन्छ, कोमल पार्न सक्नुहुन्छ। आमेन। फारोको हृदयलाई प्रभुले हेर्नुहोस् कसरी कठोर पनि पार्नुभयो, कोमल पनि पार्नुभयो, कठोर पनि पार्नुभयो, कोमल पनि पार्नुभयो। प्रभुले फारोलाई त आफ्नो मनसाय अनुसार चलाइरहेको थियो। भनेपछि हाम्रो प्रार्थना जब हामी गर्दा हाम्रो मनसाय अनुसार प्रभुले हाम्रो देशलाई चलाउनुहुन्छ। आमेन। त्यही कारण आज हाम्रो देश बिरामी छ, त्यही कारणले गर्दा आज यहाँ मर्डर छ, मरिरहेको छ, आन्दोलन भइरहेको छ, कतिले ज्यान गुमाए, कति कुराहरू गुमाए, पब्लिक प्रपर्टीहरू नष्ट भइरहेको छ होइन, अनि के अरे गभर्मेन्ट प्रपर्टीहरू नष्ट भइरहेको छ। अस्ति नेताहरू त्यसरी त्यस्तो कुरा आयो, कति त्यो भयो, कति कुराले गर्दा हाम्रो देश बिरामी छ। अब एउटा असल क्रिस्चियन, होइन, एउटा असल क्रिस्चियन भएको कारणले गर्दा, एउटा शुभचिन्तक भएको कारणले गर्दाखेरि के हो त, तपाईँहरूले मेरो जिम्मेवारी हुन्छ हामीले देशको लागि एकदम प्रार्थना गर्दा। यो समयमा हाम्रो देशमा हाम्रो प्रार्थनाको एकदमै खाँचो छ। अनि प्रभुको वचन यति मिठो, यति उत्साहपूर्वक छ। भजन सङ्ग्रह 2:9 के भन्छ कसैलाई थाहा छ? मसँग माग र म समस्त पृथ्वी पनि तेरो निजी धन तुल्याइदिनेछु। आमेन। के भन्दो रहेछ त भजन सङ्ग्रह 2:9मा? मसँग माग र म समस्त पृथ्वी पनि तेरो निजी धन तुल्याइदिन्छु। हामीले हाम्रो देशको निम्ति माग्नुपर्छ, हाम्रो देश स्वस्थ हुन सकोस् भनेर, यो देशमा परमेश्वरको राज्य आओस्, यो देशमा परमेश्वरको महिमा होस्, हाम्रो जातिले परमेश्वरलाई चिनोस् भनेर तपाईँहरू मेरो दिनहुँ प्रार्थना हुनुपर्दछ। आमेन। आमेन। किन? किनकि यो तपाईँहरू मेरो जिम्मेवारी हो। एउटा क्रिस्चियनको जिम्मा, तपाईँहरूमा आज नेपालमा जन्मेका छौँ प्रियजनहरू, होइन? किन प्रभुले तपाईँलाई मलाई नेपालमा जन्म दिनु? ताकि हामी हाम्रो देश नेपालको निम्ति प्रार्थना गर्न सकौँ, ताकि हाम्रो देशको निम्ति हामी सधैँ खडा हुन सकौँ प्रभुमा भएर। आमेन। न त हामी पनि अमेरिकामा जन्म हुन्थ्यो होला, अस्ट्रेलियामा जन्म हुन्थ्यो, क्यानेडियन हुन्थ्यो होला, जापानिज हुन्थ्यो होला, चाइनिज हुन्थ्यो होला, तर प्रभुले तपाईँ र मलाई आज किन नेपालमा दिनुभयो त? किनकि हामीले देशको निम्ति, हाम्रो देश नेपालको हामी प्रार्थना गरोस्, देशको जनहितको निम्ति हामीले प्रार्थना गरोस् भनेर त्यो हेतुले आज तपाईँ र म नेपालमा छौँ। आमेन। भनेपछि एउटा क्रिस्चियन जिम्मेवारी पहिलो के रहेछ त? आफ्नो देशको निम्ति प्रार्थना गर्नु। आमेन। बुझ्नु भएको छ? अब दोस्रो गुण के रहेछ त त्यो हामी हेरौँ। आमेन। पहिलो गुण के हो मलाई भन्नुहोस्? देशको एउटा क्रिस्चियन जहिले पनि आफ्नो देशलाई प्रेम गर्छ, एउटा क्रिस्चियन जहिले पनि देश प्रेमी हुन्छ, एउटा क्रिस्चियन के भन्छ, देशको जनहितको निम्ति प्रार्थना गर्छ, उसले प्रभुमा सधैँ आफ्नो देशको लागि प्रार्थना गर्छ, देशमा असल होस्, देशमा कायदा कानुन होस्, सबै कुराको लागि निरन्तर प्रार्थना गरेको हुन्छ। त्यो पहिलो। अब दोस्रो कुरो चाहिँ के हो थाहा छ? हामीले हाम्रो देशको राजा, बुझ्नु भएको छ? राजा त छैन, शासकहरू, अधिकारीहरू, उच्च पदकाहरूको निम्ति हामीले के गर्नुपर्छ? सधैँ प्रार्थना गर्नुपर्दछ। आमेन। हेर्नुहोस् है, आज हामीले सेल्फ सेन्टर प्रार्थना सिकिरहेका छैनौँ, तर वचनले भनेअनुसारको प्रार्थना आज हामी गर्दैछौँ।
त्यो कुरा हामी सिक्दैछौँ। आमेन। अनि दोस्रो के रहेछ त? हामीले उच्च पदमा भएको व्यक्तिहरूको निम्ति हामीले निरन्तर प्रार्थना गर्नुपर्छ। वचनले के भन्छ? पहिलो तिमोथी 2:1-3 हेर्नुहोस् है, यहाँ के लेखेको छ भने, यहाँ के लेखेको छ? सर्वप्रथम म आग्रह गर्दछु। कसले भन्दैछ यो? पावलले कसलाई भन्दैछ? तिमोथीलाई भन्दैछ। सर्वप्रथम म आग्रह गर्दछु कि सबै मानिसहरूका निम्ति नम्र निवेदन, प्रार्थना र मध्यस्थ बिन्ती र धन्यवाद चढाई राजाहरू र सबै उच्च पदमा भएकाहरूका निम्ति पनि, ताकि हामी निर्धक्क र शान्तिपूर्ण भएर हर प्रकारले धार्मिक र आदरणीय जीवन बिताउन सकौँ। हाम्रो मुक्तिदाता परमेश्वरको दृष्टिमा यो असल र ग्रहणयोग्य छ अरे। आमेन। हामीले कसको निम्ति प्रार्थना पनि गर्नुपर्ने छ? वचनहरूले के भन्छ? कसको निम्ति प्रार्थना गर्नुपर्छ? राजाहरूको निम्ति हो, उच्च पदमा भएका व्यक्तिहरूको निम्ति, प्रशासकहरूको निम्ति हामीले के गर्नुपर्छ? निरन्तर हामीले प्रार्थना गरिरहनु पर्ने रहेछ। आमेन। एउटा क्रिस्चियनले प्रार्थना गर्नुपर्छ, किनकि एउटा क्रिस्चियनको सबभन्दा शक्तिशाली हतियार भनेको के हो? प्रार्थना। आमेन। प्रार्थना हो। मलाई नढाँटिकन भन्नुहोस् है, छ भने छ, छैन भने छैन है। अस्ति विरोध भएदेखि, अस्ति आन्दोलन भएदेखि कसले आफ्नो देशको निम्ति, नेपालको निम्ति निरन्तर प्रार्थना गर्नु भएको छ? आमेन, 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 आमेन। हामी जो जसले गरेन प्लिज आफैले गर्नु। आमेन। अब यो बेला त हामीले एकदमै प्रार्थना गर्नुपर्दछ। अब के हुनेवाला छ त? 6 महिनाको लागि नयाँ प्रधानमन्त्री, होइन? त्यो 6 महिनामा जसले लिड गर्छ नि, याद गर्नु, जसले लिड गर्छ नि उसले बस जग बनाउने हो। 6 महिनाभित्र चाहिँ उसले जग बनाउने काम गर्छ। अनि त्यसपछि जो पिएम हुन्छ नि, जो नेक्स्ट प्राइम मिनिस्टर हुन्छ नि 6 महिनापछि, उसले चाहिँ त्यो जगमा घर बनाउँदै जाने हो। त्यही कारण तपाईँहरू मेरो प्रार्थना हुनुपर्छ। अब जो पनि भन्छ, अहिले को चलिरहेको छ? एकदम सुशीला कार्की, सुशीला कार्की, सुशीला कार्की चलिरहेको छ न, होइन? तर अप्सनमा अरू को को भन्छ त? जनताले रुचाएको व्यक्तिहरू को छन् त? अब हामी आफैले पनि देखेको असल अलि लिड गर्न सक्ने भनेको हामी आफैले पनि देखेको, मैले देखेको चाहिँ हर्क साम्पाङ देख्छु। तपाईँहरूमध्ये कतिजना रवि लामिछाने देख्नुभयो होला, कतिजनाले बालेन शाह देख्नुभयो होला, कतिजनाले कुलमान घिसिङ देख्नुभयो होला।
बालेन शाह।
तर जो भए तापनि तपाईँहरू मेरो प्रार्थना के हुनुपर्छ थाहा छ? जो प्रधानमन्त्री बने तापनि उसले आफ्नो हाम्रो देशको हितको निम्ति काम गरोस्, जनताको हितको निम्ति काम गरोस् भनेर तपाईँहरू मेरो प्रार्थना हुन्छ। अहिले तपाईँ मलाई एकदम प्रार्थना हुन्छ, कस्तो व्यक्तिले जग बसाल्दैछ त्यो 6 महिनाभित्र, तपाईँहरू मेरो प्रार्थना हुनुपर्छ। प्रियजनहरू, चाहे बालेन शाह बनोस्, चाहे रवि बनोस्, चाहे होइन जोसुकै बनोस्, हाम्रो प्रार्थना एउटा हुन्छ, जो व्यक्ति त्यो स्थानमा बस्छ उसले चाहिँ आउँदो दिनहरूमा जनताको हितको निम्ति काम गरोस्। जो व्यक्ति त्यो उच्च स्थानमा बस्छ उसले चाहिँ जग एउटा यस्तो स्ट्रङ जगलाई बसालोस् कि त्यसमा पछि आउने पिएमले चाहिँ त्यसमा अझै असल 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 कुराहरू देशको निम्ति बनाउँदै जाओस्, जनताको हितको निम्ति बनाउँदै जाओस् भनेर प्रार्थना गर्नुपर्दछ। आमेन। अब कस्तो किसिमको नयाँ किसिमको कानुनहरू बन्ने we don't know, होइन? कस्तो किसिमको कायदा कानुनहरू आउँछ हामीलाई केही पनि थाहा छैन। तर तपाईँहरूले मैले प्रार्थना हुनुपर्छ, किनकि जुन अब प्रोटोकलहरू बन्नेछ, आमेन, जुन कायदा कानुनहरू बन्नेछ, जुन नियमहरू बन्नेछ, त्यो चाहिँ सबैको निम्ति भलाइ हुन सकोस्, सबैको निम्ति असल होस्, चाहे क्रिस्चियन, चाहे बुद्धिस्ट, चाहे हिन्दू, चाहे मुस्लिम, चाहे जैन, चाहे सिख, चाहे जोसुकै होस्, सबैको भलाइको निम्ति हुन सकोस् भनेर तपाईँहरूले मैले प्रार्थना गर्नुपर्छ। विशेष गरेर आज तपाईँहरू मेरो प्रार्थना एकदम खाँचो छ। अहिले पनि चुनाव भएर त्यहाँ कसलाई राख्ने कसलाई राख्ने भन्ने कन्फ्युज छ, दलहरूबिच लडाइँ भइरहेको छ, दलहरूबिच सम्झौता भएन, यसलाई राख्नु भन्छ एउटा दल, एउटा राख्नु भन्छ अर्को एउटा। तर तपाईँहरू म क्रिस्चियन भएको नाताले, एउटा असल नागरिक प्लस एउटा असल क्रिस्चियन भएको नाताले जोसुकै त्यो ठाउँमा भए तापनि त्यसले देशमा एउटा असल जग बसाउन सकोस् भनेर तपाईँहरू मेरो प्रार्थना हुनु पर्दछ। आमेन। ताकि सबै जनहित के हुन सकोस्, भलाइ हुन सकोस्। हामीले हाम्रो देशको निम्ति सोच्नुपर्छ, प्रिय। हामीले हाम्रो प्रधानमन्त्रीको निम्ति सोच्नुपर्छ, हामीले हाम्रो राष्ट्रपतिको निम्ति सोच्नुपर्छ, हामीले हाम्रो उच्च शासकको निम्ति, हामीले पुलिसहरूको निम्ति सोच्नु, हामीले आर्मीहरूको निम्ति, हामीले सबैको निम्ति तपाईँहरूले मैले प्रार्थना निरन्तर गर्नुपर्दछ। आमेन। एउटा असल क्रिस्चियनले आफ्नो देशको निम्ति, देशको शासकहरूको निम्ति, उच्च पदमा भएको व्यक्तिहरूको निम्ति निरन्तर प्रार्थना गर्दछ। आमेन। अनि मलाई खुसी लाग्यो तपाईँहरूमध्ये कतिजनाले गरिरहनु भएको रहेछ। तर प्लिज म सबैलाई भन्छु, तपाईँहरू जो जसले गर्नु भएन प्लिज गर्नु सुरु गर्नुहोस्। यो हाम्रो देशको भविष्यको कुरा छ। आमेन। हामी गर्नु सुरु गर्नु। आमेन। दोस्रो के रहेछ त? देशको शासकहरूको निम्ति, उच्च पदमा भएका व्यक्तिहरूको निम्ति हामीले चाहिँ के गर्नुपर्ने रहेछ त? प्रार्थना गर्नुपर्ने रहेछ। आमेन। भनेपछि मेरै मेरै मलाई मलाई मात्र होइन, हामीले आफ्नोभन्दा अरूको हित बढी खोज्नुपर्छ। एउटा क्रिस्चियनले आफ्नोभन्दा अरूको हित बढी खोज्दछ। आमेन। मैले मेरोभन्दा तपाईँहरूको हित बढी खोज्नुपर्छ। आमेन। अनि हामी सबैले हामी आफ्नोभन्दा हाम्रो समाजको हित खोज्नुपर्छ, हाम्रो प्रदेशको, हाम्रो देशको हित हामी खोज्नुपर्छ। आमेन। पहिलो नम्बर के हो सर्ट फर्ममा? देशको निम्ति प्रार्थना। दोस्रो नम्बर के हो? देशको शासकहरूको निम्ति प्रार्थना। आमेन। अब तेस्रो नम्बर हेरौँ हामी। आमेन।
एउटा असल विश्वासी हेर्नुहोस् है, एउटा असल विश्वासी सधैँ देशको प्रशासकहरूको अधीनमा रहन्छ। बुझ्नुभयो मैले के भने? एउटा असल विश्वासी के हुँदो रहेछ त? प्रशासकहरूको अधीनमा रहँदछ। हामीलाई त वचनले यो सिकाउँछ, आफ्नो आमा बाउको अधीनतामा बस भनेर वचनले हामीलाई सिकाउँछ। अब वचनले हामीलाई आमा बाउको अधीनतामा बस भन्छ भने झन् प्रशासक र शासकहरूको अधीनमा झन् कस्तो स्ट्रङ गरी बस भनेर हामीलाई सिकाउँछ वचनले। आमेन। थर्ड के रहेछ त? प्रशासकहरूको अधीनमा। यसको मतलब के हो? कानुनको अधीनमा बस्ने, पुलिसहरूको अधीनमा बस्ने, आर्मीहरूको अधीनमा बस्ने। के भन्छ सरकारले तपाईँलाई मलाई के निर्देशन गरेको छ, त्यसको अधीनतामा भएर हामी जीवन जिउनु पर्ने रहेछ। आमेन है। अब वचनले हामीलाई के भन्छ त्यो विषयमा हामी हेरौँ है त। अलि 5, म एकदम ठुलो स्वरले पढ्छु, तपाईँहरू प्लिज कृपया ध्यान दिएर सुन्नुहोस् है। रोमी 13:1-5 है। यो पावलले हामी प्रत्येकलाई भन्दैछ है, हरेक व्यक्ति शासन गर्ने प्रशासकहरूका अधीनमा बसोस्। परमेश्वरबाट आएको अधिकार बाहेक अरू कुनै अधिकार हुँदैन। जुन प्रशासकहरू छन् ती परमेश्वरबाट नियुक्त, चाहे जति पनि पुलिसहरू हुन्, आर्मीहरू हुन्, नेताहरू हुन्, दलहरू, कार्यकर्ता जुन उच्च स्थानमा छ, ती सबैलाई त्यो परमेश्वरको वचन भन्छ, परमेश्वरबाट नियुक्त भएका व्यक्तिहरू हुन्। यी सबै कहाँबाट बने? यी सबै कुराहरू यस्तो हुनुपर्छ, यस्तो एउटा ल हुनुपर्छ, एउटा सिस्टम हुनुपर्छ भन्ने कहाँबाट बने? परमेश्वरको बुद्धिबाट नै बने। आमेन। भनेपछि त्यो आज जो जो पनि त्यो उच्च स्थानमा छ नि, परमेश्वरले नियुक्त गर्नुभएको, त्यो नियुक्त गर्नुभएको कारणले गर्दा आज हामीले त्यो निम्ति निरन्तर प्रार्थना गर्नु आवश्यक छ। आमेन। दुईले के भन्छ? यसकारण प्रशासकहरूका विरुद्धमा खडा हुनेले परमेश्वरबाट नियुक्त भएकाहरूको विरोध गर्छ। यदि त्यो व्यक्तिहरूले त्यो ल, त्यो प्रोटोकल हामीले मान्दैनौँ भने हामीले तिनीहरूको मात्र विरोध होइन, तर हामीले परमेश्वरको नजरमा पनि हामी विरोध गरिरहेका हुँदो रहेछौँ। आमेन। बुझ्नु भएको तपाईँले? हेर्नुहोस् है। अनि र जस जसले विरोध गर्छन् तिनीहरूले दण्डको आज्ञा पाउनेछन्। आमेन। अनि किनभने सुकर्मको निम्ति होइन तर कुकर्मको निम्ति शासकको डर मानिन्छ, होइन? हामी किन डर मान्छौँ शासकको? पुलिसहरूको डर किन मान्छौँ? आर्मीहरूको डर किन मान्छौँ? कानुन तोड्न हामी किन डर मान्छौँ? के सुकर्मको निम्ति हो? होइन, तर कुकर्मको निम्ति हामी डर मान्छौँ। किन? यदि हामीले गलत गर्यो भने त्यसको दण्ड आज्ञा छ है, त्यसको दण्ड हामीले पाउँछ। त्यो सुकर्म राम्रो कामको निम्ति हामी डर मान्दछौँ, नराम्रो कामको निम्ति होइन। आमेन। अनि के तिमी प्रशासकको डरमा रहन चाहँदैनौ? त्यसो भए असल काम गर र तिमीलाई तिमीबाट प्रशंसा मिल्नेछ। प्रशासकको डर मान्न चाहँदैनौ, डरमा रहन चाहँदैनौ भने सधैँ हामी असल काम गर। असल काम के हो? तिनीहरूले जे भन्छ त्यो कुरा हामीले मान्ने। हाम्रो देशको कानुनले हामीलाई के भन्छ त्यो कुरा हामीले मान्ने। आमेन। अनि त्यसपछि किनकि तिम्रो भलाइको निम्ति तिमी परमेश्वरका सेवक हो। हाम्रै भलाइको निम्ति। आज पुलिसको डर छ समाजमा, त्यही कारणले गर्दा त रेपहरू कम छ, होइन? अस्ति पुलिसहरूलाई त्यस्तै कुट्यो, पुलिसहरूलाई निर्धारित पुलिसहरू कति भए, अहिले पुलिस नै छैन। अब हेर्नुहोस् त, त्यो नक्कु जेलबाट जो भागेर कैदी भएर गएको थियो त्यो आज भाग्यो, भोलिपल्ट त्यसले एउटा होस्टेलमा छिरेर केटीलाई रेप गर्ने प्रयास गर्यो। पुलिस भए भए त्यो ठाउँमा रेप हुन्थ्यो? हुँदैन थियो। पुलिस भए भए त्यो जेलबाट सबैजना कैदीहरू भाग्थ्यो? भाग्दैन थियो। तर हेर्नु त, पुलिस छैन, अब पुलिस छैन, सबै ठाउँमा आर्मी शासन छ। अब आर्मीहरू पुलिस जस्तो कुद्न सक्दैन, पुलिसहरूलाई एक कल गर्नु बित्तिकै पुलिसहरू घरमै आइपुग्छ। अब आर्मीहरू त्यसरी एक कल गर्नु तिनीहरू त कति बिजी हुन्छ, आउन सक्दैन तिनीहरू। अब अहिले पुलिस नै छैन, हेर्नु त, पुलिस नभएको कारणले गर्दा आज जेलबाट छुट्यो, भोलि नै रेप गर्नु कुद्यो त्यो अपराधी। हेर्नुहोस् त के भन्छ, होइन? किनभने तिनीहरू हामी के ल्याएको त? किनकि तिम्रो भलाइको निम्ति तिमी परमेश्वरका सेवक हुन्थ्यौ। तिनीहरूको कारणले गर्दा हामी ढुक्क हुँदैनौँ। आज हाम्रो आर्मीहरू देशमा त्यो बर्डरमा बसेर सुरक्षा दिइरहेका छन्, त्यस कारणले गर्दा हामी देशमा ढुक्क छौँ। होइन? पुलिसहरू ठाउँ ठाउँमा, नारायणधाममा हेर्नुहोस्, चक्रपथमा हेर्नुहोस्, होइन, ठाउँ ठाउँ ठाउँमा पुलिसहरू छन्। आज नारायणधाममा पुलिस स्टेसन भएको कारणले गर्दा तपाईँ म रातभरि आनन्दले सुत्छौँ। हामीलाई चोर आउँछ भन्ने डर छैन, कोही आएर रेप गर्छ भन्ने डर छैन, कोही आएर कुट्छ भन्ने डर छैन, कोही आएर मार्छ भन्ने। किन? किनकि त्यहाँ हाम्रो सुरक्षाको निम्ति पुलिसहरू खटेर बसेका छन्। आमेन। हाम्रै भलाइको निम्ति प्रभुले तिनीहरूलाई नियुक्त गर्नुभएको छ। आमेन। बुझ्नु भएको छ? त्यही कारण हेर्नुहोस् है, तर यदि तिमी खराबी गर्छौ भने डर मान, किनभने तिनले तरवार व्यर्थैमा भेट्दैन, पुलिसहरू गन व्यर्थमा भेट्दैन, याद गर्नुहोस्। खराब काम गर्नेमाथि परमेश्वरको दण्ड ल्याउने तिनी परमेश्वरका सेवक हुन्। जब तपाईँहरू खराब काम गर्छ नि, तिनीहरूले हामीमाथि दण्ड ल्याउँछ। अनि त्यो दण्ड ल्याउने पनि परमेश्वरले नै नियुक्त गर्नुभएको। जब तपाईँहरू खराब गर्छ, हामी के हुन्छ? हामी पुलिस स्टेसनमा आउँछौँ। आमेन। आमेन। अनि हेर्नुहोस् त 5मा, यसकारण परमेश्वरको दण्डबाट बच्न मात्र होइन, तर विवेकको निम्ति पनि तिमी तिनको अधीनमा रहनुपर्छ। आमेन। अब हामीलाई यो थाहा छ, यो वचनबाट हामीलाई थाहा छ, त्यो पुलिसहरू होस्, चाहे आर्मीहरू होस्, चाहे नेताहरू हुन्, चाहे दल, चाहे कार्यकर्ता, चाहे प्रधानमन्त्री, राष्ट्रपति, जोसुकै हुन्, कसले नियुक्त गर्नुभएको छ त? परमेश्वरले तपाईँहरू मेरो भलाइको निम्ति नै नियुक्त गर्नुभएको छ।
त्यही कारण परमेश्वरबाट तिनीहरू नियुक्त भएको कारणले गर्दा हामी तिनीहरूको प्रार्थना गर्छ, प्लस तिनीहरूको अधीनतामा तपाईँ र म जिउनुपर्छ। एउटा असल नागरिक जहिले पनि कानुनको अधीनतामा जिउँछ, त्यसरी एउटा असल विश्वासी पनि, एउटा असल विश्वासी नै असल नागरिक हो। आमेन। असल विश्वासी नै असल नागरिक, हामी पनि कानुनमा हुनुपर्छ। आमेन। पहिलो पत्रुस 2:13-15, 2:13-15मा के लेख्छ? प्रभुको खातिर मानिसको हरेक शासनको अधीनमा बसेर, प्रभुको खातिर भन्दैछ पत्रुसले यहाँ। आमेन। चाहे त्यो सर्वोच्च राजाको होस् अथवा हाकिमहरूको होस्, जो दुष्ट काम गर्नेहरूलाई दण्ड दिन र असल काम गर्नेहरूलाई प्रशंसा गर्न उहाँद्वारा खटाइएका हुन्छन्। किनकि परमेश्वरको इच्छा यही छ कि असल गरेर नै तिमीहरूले मूर्ख मानिसहरूको अज्ञानतालाई चुप गराउनेछ। अब जब तपाईँ र म नै शासकहरूको डर मान्छौँ, जब तपाईँ र म नै शासकहरूको अधीनतामा रहन्छौँ भने अरू व्यक्तिले पनि तपाईँहरू र मलाई हेरेर सिक्छन्। यिनीहरू एउटा क्रिस्चियन भएर यिनीहरू अधीनतामा बस्दा रहेछ, यिनीहरूले शासकहरूमा अरू प्रार्थना गर्दो रहेछ, शासकहरू यिनीहरूले प्रार्थना गर्दा यिनीहरू शासकको डर भरमा मान्दो रहेछ, हामी चाहिँ कति हुनुपर्छ भनेर तिनीहरूले पनि सोध्छन्। आमेन, आमेन। हामी आफै पनि अधीनतामा रहन्छौँ र हामी अरूलाई पनि अधीनतामा रहन हामी सिकाउँदछौँ। आमेन। हामी अधीनतामा छौँ, हामी कानुनको अधीनतामा छौँ, हामी प्रभुको व्यवस्थाको अधीनतामा छौँ।
आमेन। आमेन।
आमेन। जो व्यक्ति परमेश्वरको वचनको अधीनतामा हुन्छ त्यो देशको राजाहरू, उच्च शासकहरू कानुनको अधीनतामा पनि त्यो हुँदछ। आमेन। अनि त्यो चाहिँ एउटा के हो त? असल विश्वासीमा गुण। ल भन्नुहोस् त, मैले तिनवटा गुणहरू भने के के रहेछ? पहिलो देशप्रेमी, देशको लागि प्रार्थना।
देशको प्रार्थना,
दोस्रो शासकहरूको प्रार्थना।
उच्च पदको लागि
तेस्रो
देशको शासन।
हामी स्वयं पनि देशको शासकको अधीनतामा रहनु। आमेन। बुझ्नु भएको तपाईँले? एउटा विश्वासीको सबैभन्दा ठुलो हतियार के हो? प्रार्थना, होइन? प्रार्थनाले के गर्छ?
डर लाग्छ।
के गर्छ प्रार्थनाले?
बन्धनहरू। बन्धनहरू
आमेन। प्रार्थनाले बन्धनहरू तोड्छ, प्लस प्रार्थनाले परिवर्तन ल्याउँछ।
आमेन।
आमेन। प्रार्थनाले परिवर्तन ल्याउँछ। हेर्नुहोस् है, एउटा व्यक्ति हुन्छ है, अनि उहाँ चाहिँ एकदम व्याकुल, हृदयमा व्याकुल, किन त्यो देशमा चाहिँ एकदम भ्रष्टाचार, बलात्कार, होइन, रक्सीको अड्डाहरू जहाँ त्यहाँ, अनि त्यो कुराहरूले चाहिँ उसलाई चाहिँ एकदमै हृदयमा व्याकुल हुन्छ त्यो मान्छे हो। जसरी लोत पनि त्यो सदोम गमोरामा भएको पापहरूलाई देखेर ऊ चाहिँ हृदयमा एकदम व्याकुल, एकदमै नराम्रो मान्छे हो, एकदम व्याकुल हुने व्यक्ति लोत पनि, होइन। त्यस्तै गरी एउटा व्यक्ति, यो रियल घटना हो, सुन्नुहोस् है, एकदम व्याकुल हुन्छ, किनभने त्यहाँ चाहिँ रक्सीको अड्डै अड्डा, भ्रष्टाचार, बलात्कार सबै कुराहरू भइरहेको छ। अनि उसलाई चाहिँ एकदम गाह्रो हुन्छ, होइन। अनि उसले चाहिँ निर्णय गर्छ, म मेरो देशको निम्ति प्रार्थना गर्छु हो। अनि उसले हरेक बिहान प्रार्थना थियो, ऊ जबमा जान्थ्यो, जबबाट फर्केर आउँथ्यो, फेरि प्रार्थना थियो, भोलि उठ्थ्यो प्रार्थना गर्थ्यो, जबमा जान्थ्यो। त्यस्तो गर्दा त 2-3 वर्ष प्रार्थना गर्दा पनि केही हुँदैन। अनि उसले के निर्णय गर्छ थाहा छ? म मेरो जब छोड्छु, अब म मेरो जब छोड्छु, तर म मेरो देशको लागि अझै धेरै म मेरो प्रार्थना बढाउँछु हो। अनि उसले जब छोड्छ। अनि प्रभुको अनुग्रहले केही व्यक्तिहरू प्रभुले जुटाइदिनुहुन्छ, जसले उसको अलिअलि हेरिदिन्छ, खानुपिनादेखि लिएर अलिअलि हेरिदिन्छ। अनि त्यसपछि त्यो व्यक्तिले दिनरात प्रभुको निम्ति प्रार्थना गर्न थाल्छ, प्रभु मलाई आफ्नो देशको निम्ति प्रार्थना गर्न थाल्छ, होइन। अनि प्रार्थना गर्दै गर्दा गर्दा उसले दिनरात प्रार्थना गरेको कारणले गर्दा एक दिन त्यहाँ के हुन्छ थाहा छ? त्यहाँ सबै रक्सीको अड्डाहरू बन्द हुन्छ, वेश्यावृत्तिको अड्डाहरू बन्द हुन्छ त्यो ठाउँमा। अनि त्यहाँ मान्छेले आएर सोध्छ, किनभने त्यहाँ भएको सबैलाई थाहा छ कि यो व्यक्तिले देशको निम्ति एकदम प्रार्थना, यसले देशको निम्ति यसले आफ्नो कामसाम पनि सबै छोडेर यो देशको निम्ति प्रार्थना गर्नु बसेको छ, यसले प्रार्थना गरेको सबैलाई थाहा छ। अनि एक दिन त्यो सबै बन्द भएपछि अनि एकजना अनि त्यहाँको छिमेकीहरू आएर सोध्छ, तैँले यस्तो के गरिस् जसले गर्दा हाम्रो देशमा यो सबै कुराहरू परिवर्तन आयो, यो बन्द भयो, यो वेश्यावृत्तिहरू बन्द भयो, अड्डाहरू सबै कुराहरू बन्द भयो, तैँले त्यस्तो के गरिस्? अनि त्यसपछि त्यो मान्छेले बोलाउँछ, हेर्ने हो के गरेको, आइज मसँग। अनि आउँछ त्यो मान्छे, दुई तिनजना मान्छे त्यो छिमेकीहरू चाहिँ उसँग जान्छ। अनि जाँदाखेरि प्रार्थनाको ठाउँमा एउटा लकडी होइन, काठको एउटा त्यो कालिन, हिन्दीमा कालिन हुन्छ के भन्छ यस्तै के, त्यो काठको एउटा त्यो कार्पेट जस्तो हुन्छ। अनि त्यसमा चाहिँ उसले घुँडा टेकेर प्रार्थना गर्छ, यो हो मेरो सिक्रेट, म यहाँ यसरी प्रार्थना गर्छु, मैले देशको निम्ति यसरी मैले काठको त्यो माथि त्यो पिर्कामाथि बसेर मैले दिनरात प्रभुलाई पुकारेको छु। अनि त्यो मान्छेले यसरी प्रार्थना गरेको रहेछ त उसको यो पनि सुन्नेको कुरा। यसरी सधैँ एउटै पोजिसनमा बस्यो भने के हुन्छ भन्नुहोस् त? कन्टिन्यू म होइन, जब प्रार्थनामा बस्छु, म प्रार्थना गर्छु, मलाई आधी घन्टा यसरी मलाई प्रार्थना गर्दा पुरा झन्झन झन्झन निधार आउँछ, अनि यस्तो पुरै निदाउँछ खुट्टा आधी घन्टामा। त्यो व्यक्ति यसरी प्रार्थना, उसको त यो घुँडाहरूले सुनिसकेको हुन्छ। त्यसरी त्यो व्यक्तिले प्रार्थना गर्छ अनि भन्छ, यो मूल्य मैले परमेश्वरलाई दिएको छु। अनि उसले त्यो समर्पणताको प्रार्थना गरेको कारणले गर्दा त्यो देशमा परिवर्तन आउँछ। प्रियजन, भनेपछि म तपाईँलाई एउटै कुरा बताउन चाहँदछु कि प्रार्थनाले चाहिँ परिवर्तन ल्याउँछ प्रियजनहरू। आमेन।
प्रार्थनाले यो नसोच्नुहोस् मेरो देशमा मेरो जातिहरूले प्रभुलाई चिन्दैन त्यही कारण परिवर्तन। नो, एउटा व्यक्तिले परिवर्तन ल्याउँछ प्रियजन, याद गर्नुहोस्। एउटा व्यक्तिले बेदारी ल्याउँछ प्रियजनहरू, एउटा व्यक्तिले रिभाइभल लिएर आउँछ प्रियजन, याद गर्नुहोस्। एउटा व्यक्ति चाहियो जसको प्रार्थना समर्पणवाला प्रार्थना गर्यो। एउटा व्यक्तिको प्रार्थनाले आज देश बदलिन्छ प्रियजनहरू। आमेन। किन? किनकि सबैभन्दा ठुलो हतियार भनेको तपाईँ मेरो प्रार्थना। एउटा क्रिस्चियन प्रेयरलेस छ भने त्यो सबभन्दा कमजोर क्रिस्चियन हो। म तपाईँलाई सधैँ भन्ने गर्छु होइन, एउटा क्रिस्चियन भनेको के हो? प्रार्थना छैन, एउटा क्रिस्चियनको प्रार्थना छैन भने त्यो तरवार बिनाको सिपाही हो। त्यो जुन बेला नि मारिन सक्छ, जुन बेला नि काटिन सक्छ, जुन बेला नि युद्धभूमिमा नष्ट हुन सक्छ। एउटा प्रार्थना, एउटा क्रिस्चियनको सबभन्दा ठुलो के हो? प्रार्थना। प्रथम प्रार्थना के हो? तरवार हो, जसद्वारा हामी शैतानको युक्तिहरूलाई काट्दछौँ, जसद्वारा हामी शैतानमाथि विजय हुँदछौँ। आमेन। प्रार्थना चाहिँ के गर्छ त? सबै कुरालाई परिवर्तन गर्दछ प्रियजनहरू। आमेन। त्यही कारण वचनले के भन्छ हेर्नुहोस्, अब हामी वचनमा जाउँ। पहिलो थेसलोनिकी 5:17 के भन्छ? निरन्तर प्रार्थना गरिरह। के भनेर चाहिँ प्रे विदाउट सिजिङ। यसको मतलब के हो? निरन्तर प्रार्थना गर। आज प्रार्थना गर, भोलि नगर छोडिदेऊ, आज पर्सि प्रार्थना गर, 2-3 दिन नगर भनेको छ? छैन। तर के भन्दैछ? निरन्तर। निरन्तर भनेको के हो? हर पल हर समय। एफिसी 5:19 के भन्छ त? हर पल हर समय उहाँको धुनमा रहनु रे, प्रार्थनाको धुनमा रहनु, आराधनाको धुनमा रहनु, उहाँको गुणानुगानको हर पल धुनमा रहिरहनु। त्यसै नै वचन के भन्छ? हर पल निरन्तर प्रार्थना। के तपाईँहरू मेरो प्रार्थना निरन्तर छ? We need to think. कति हाम्रो प्रार्थना यस्तो छैन? मैले एक दिन प्रार्थना, आज बिहान प्रार्थना नै, म दिउँसो नि प्रार्थना गर्दिनँ, बेलुका नि प्रार्थना गर्दिनँ, फेरि भोलि बिहान त्यस्तो प्रार्थना छ कि ब्रेक के प्रार्थना पनि ब्रेक गर्दै प्रार्थना गरिरहेका छौँ कि अथवा तपाईँले मेरो प्रार्थना निरन्तर छ? याद गर्नु प्रियजनहरू। आमेन। मलाई चाहिँ यो कुरामा मुस्लिमहरू एकदम मनपर्छ। तिनीहरू दिनमा 5 चोटि नमाज पढ्छन्, तिनीहरू 5 चोटि पढ्नै पर्छ, चाहे अफिसमा होस्, चाहे घरमा होस्, चाहे बाटैमा होस्, जसरी पनि तिनीहरूले समय मिलाउनु पर्छ, 5 चोटि तिनीहरूले गर्नुपर्छ। आज तिनीहरू त्यस्तो डिभोटेड छन् हेर्नुहोस् त। आज हामी क्रिस्चियन कतिको डिभोटेड छौँ, कतिको प्रार्थना गर्छौँ हामी, होइन? अनि प्रभु वचनले यस्तो चुनौती दिन्छ होइन, तिमी मसँग 1 घन्टा, पत्रुसलाई के भन्छ, तिमी मसँग 1 घन्टा प्रार्थना गर्न सकेनौ, परीक्षामा नपर्नको लागि तिमी 1 घन्टा प्रार्थना भनेपछि 1 घन्टा त परीक्षामा नपर्नको निम्ति प्रार्थना रहेछ। तपाईँले मेरो जीवन परिवर्तन गर्न, तपाईँले मेरो परिवार परिवर्तन गर्न, तपाईँले मेरो समाज परिवर्तन गर्न, तपाईँले मेरो प्रदेश परिवर्तन, तपाईँले मेरो देश परिवर्तन गर्न कति प्रार्थना चाहिन्छ होला त? 1 घन्टा प्रार्थना त परीक्षामा नपर्नको लागि रहेछ। शैतानले जति पनि युक्तिहरू रच्छ त्यो कुराहरूलाई उम्कनको निम्ति रहेछ। भनेपछि देशको निम्ति भनेपछि कति प्रार्थना चाहिँदो रहेछ प्रियजनहरू। आमेन। कति प्रार्थना चाहिँदो रहेछ देशको निम्ति त झन् हामीलाई। आमेन। विथ के प्रार्थना विथ